हजुरबा।
बाउन्सरलाई भेट्नुपर्छ। सो हेलो एन्ड नमस्ते होला सबैजनालाई। सो सबैजना सन्चो अनि राम्रै हुनुहुन्छ होला। मेरो सधैँको भिडियो जहाँबाट सुरु गरेँ त्यहीँबाट सुरु गर्दैछु। सो आज चाहिँ 4 May 2024 Saturday हो आज है। सो म चाहिँ अलिक ढिलो उठेको थिएँ अनि खानासाना खाएर बल्ल आनन्दले बस्दैछु। मलाई चाहिँ अब उखुको जुस खान मन लाग्यो, त्यही भएर म लिन जान्छु। आज शनिबार होइन, ऱ्यान्डमली म के के गर्छु त्यो मात्रै देखाउँछु। यस्तो कन्टेन्ट भन्ने कुरा चाहिँ छैन होइन, तैपनि म के गर्दैछु त्यो देखाउने, के गर्छु त्यो देखाउने ट्राई गर्छु। अब अहिले अब खासै इटहरीमा यहाँ हाम्रो चोकैमा पनि जुस पाउँछ, तर म चाहिँ पर तरदेखि परतिर जङ्गलमा पानी पियामा चाहिँ पाउँछु होइन। यसो एकचोटि बिहान उठेपछि म कहीँ गएको छैन नि त, एकचोटि यसो राउन्ड हानौँ भन्ने कुरा हो। सो पर पुगेर लिएर आउँछु एक बोतल, अनि फ्रिजमा राखेर चिसो बनाएर अनि खानुपर्ने हुन्छ। Let's go.
A few moments later.
Let's go. अब चाहिँ हामी जाने है त सरल आएर। अनि ए यो चाहिँ यस्तो मेरो अवतार चाहिँ यस्तो छ अवतार। यो चाहिँ हाम्रो टोल टोल ल देखाइभएछ नि यार, म त कहिले पनि देखाउँदिनँ थिएँ, आज मिस्टेकली देखिगयो, ठिकै छ। नत्र भने म घरहरू खासै कसैलाई देखाउँदिनँ नि त।
A few moments later.
So यहाँ चाहिँ छ है, यो चाहिँ यहाँको राई लिम्बूहरूको, यहाँनिर यो मान्छेहरू ल्याएर गाड्ने पोल्ने ठाउँ गर्छ। अनि यहाँ चाहिँ जुस सुस बनाउने ठाउँ छ यहाँ। यो चाहिँ चारकोसे झाडी भन्छ, यो चाहिँ धरानको हाइवे हो, इटहरीदेखि धरान। यहाँनिर चाहिँ यसलाई के भन्छ, पानी पिया भन्ने ठाउँ हो यो। यहाँबाट चाहिँ यस्तो दामी। अनि अब पल्लो बाटो बनेपछि झन् रमाइलो हुन्छ होला यहाँ। यो पल्लो बाटो भनेपछि वान साइड मात्रै छ। आज स्याटरडे, कस्तो शीतल छ यहाँ चाहिँ, यस्तो जङ्गल भएर त्यही हो, मस्त रमाइलो। अब इटहरी घर फर्किने, अनि त्यहाँदेखि चाहिँ एकछिन आराम गरेर अनि जानुपर्छ। शनिबारको दिन त बस्नै हुँदैन घरमा। यस
1 hour later.
So मैले चाहिँ अघि नै उखुको जुस ल्याएर राखेको थिएँ होइन, चिसो भइसक्यो होला। अब एक्लै त के खानु, खोइ हाम्रो यहाँ बिहोरै कता गायब भएछ हौ यत्तिका, मम्मीले बोकेर भाग ताग दिनुभयो जस्तो। अनि अहिले चाहिँ म यहाँ चोकतिर जाँदैछु होइन, बिस्तारै जाउँ। यहाँ अगाडि भाइको पसलमा जाँदैछु म चाहिँ। त्यही हो, अब पर जानुपर्छ अनि अघि ल्याएको जुस सुस खानुपर्छ। म चाहिँ घरमा एक्लै अल्छी लाग्यो क्या, केटाकेटीहरूले खाँदैन यस्तो जुसहरू, के के खाइसकेपछि। सो म चाहिँ उता हिँडेको, अब एकचोटि सङ्गीत चोक गएर भेटौँला है त। सङ्गीत चोकै छ कि सङ्गीत चोक यहाँ ट्याक्क अगाडि चाहिँ बहिनीहरूको पसल छ, यहाँ पसलमा चाहिँ म जाँदैछु। यहाँ हेलो नाना, सेवारो, ल जुस खान आउनु।
के हो त्यो?
त्यो उखुको जुस हो, मलाई खानु मन लागेर घरमा ल्याएको थिएँ कि, म एक्लै छु। अनि खोइ यहाँको साउनी, ल ओ सोधी पो आएर रहेछ, म त कहाँ रहेछ भनेर।
कस्तो निन्द्रा लागेर आउनु।
यहाँ हो, यहाँ चिया खाने बेला भयो नि त।
तपाईँले मलाई किन मेसेज गर्नुभएको त? मिन्ट पनि लाग्छ।
खै के के लगाएको छ,
ओए, म अस्ति कस्तो तर्सिएको छु। कागती
नुन चाहिँ लगायो के के नुन?
नुन पनि लाउँछ खाऊ न। के साइड लाउ भाइ,
होइन, म त आफै जान्छु नि।
कि साइड जुराएको
अलिक
अँ।
चिक्कै आयो भने त।
हाम्रो मान्छे स्टोरको ओनर, तर यताबाट त कालो न कालो देख्दो रहेछ।
म कालो
यो चाहिँ हाम्रो स्टोर हो। यहाँ लुगा सुगा ट्याक्क प्रिन्ट स्रिन्ट हान्ने। आज कम्प्युटर अफ छ। पानी खाइदिउँ न पानी। अल्छी लगाएर
यो के दुईवटा चस्मा लगाएर हिँड्नु भएको है
एउटा कालो चस्मा हौ त्यहाँ। ट्याक्क घाममा लगाएर हिँड्दाखेरि त कस्तो आनन्द आउँदो रहेछ नि त कालो।
यो
अँ
कहाँको न्यु न्यु हो?
होइन, मैले फाल्नु
ओ my God, हिरोनीवाला
हिरोनीवाला फिल आइरहेछ अरे। यता हेर त। अँ बाह्रवाला हो नि यो, बाह्रवाला हो नि।
यो अनि खोइ त
अँ कस्तो खोइ। अँ यो घामै देख्दैन क्या, मजा आउँछ, शीतल हुन्छ।
यो तपाईँले त्यो अर्को तपाईँको चस्मा छ नि, त्यहीवाला पावर लाउनु भएको यहाँ।
अँ त्यही हो।
बक्र्याम हो बक्र्याम।
अब यो सब रेडी गरेपछि अनि चाहिँ सिलाउनु थाल्ने कि दिदी।
अनि ट्याक्क बस्यो, नन स्टप पनि
बेलुकासम्म 12-15वटा बनिन्छ नि।
थाल्यो।
सब तेह्रथुमबाट आउने होइन यिनीहरू।
सब उद्योगै तेह्रथुममा
दिदी उहाँ चाहिँ आफ्नै छ कि यो बनाउने चाहिँ आफ्नै?
आफ्नै 50जना जति छ काम गर्ने मान्छे। 50जनाले गरेको सामानलाई म एक्लै पर लगाइदिन्छु यहाँ ल्याएर भनेपछि कति खतरा छु।
आफ्नै होइन त उहाँ पनि फ्याक्ट्री त।
आफ्नै
यो चाहिँ केबाट बनाउँछ कि यो ढाका भन्ने चाहिँ?
धागो,
धागै कि त्यो उन सुन भेडाकोहरूको केहीको
सुतीको धागो होइन होइन, सुती धागोहरू। त्यो धागो चाहिँ अब कहाँ बनाउँछन्, के को बनाउँछन् होइन, इन्डियामै बनाउँछन्।
धागो चाहिँ अनि यतैबाट किनेर पठाउनु त होला नि।
अँ, काठमाडौँमा पाउँछ राम्रो धागो। यताको लोकल धागो राम्रो हुँदैन, रङ जान्छ, खुल्लिन्छ।
अब दसैँ तिहार आएपछि चाहिँ सब सकिन्छ होला यो सबै यिनीहरू बाहिर लाने चाहिँ
पुरै पुरै अर्डर हुन्छ नि। अब हाम्रो अफ सिजन सुरु हुन आँट्यो। यो बर्खामा यो गर्मीमा त्यति चल्दैन, यहाँ बिहे पनि हुँदैन नि त, अलिक कम छ,
अफ सिजन। यसपालि त झन् बेरै छैन।
बिहे नै छैन।
एउटा लिमिट टाइम राख्नु अनि बेग्लै अर्डर दिने कि। अब त लिन छोड्यौँ भन्नु पऱ्यो होला।
ए होइन नि, अहिले त स्टक गरेको गरे, उठायो पैसा दियो राख्यो।
ए
त्यो उठाएन भने त अनि बिचराहरूको रोजीरोटी नै खसिगयो नि।
होइन हौ, यहाँ चाहिँ क्या।
अनि त मैले अहिले जति छन् नि तिनीहरूलाई कन्टिन्यू जस्तै अवस्थामा पनि तिनीहरूको काम चाहिँ उठाइदिनु पर्यो क्या।
अँ ए
अब अहिले जति अब सप्लाई नभए पनि स्टक गर्ने टाइम हो, स्टक गर्ने टाइम हो।
तपाईँले बनाउँदै फुकार्दै गर्नु पऱ्यो।
अहिले स्टक गरेन भने त नि सिजनमा कहाँ पुऱ्याउनु सकिँदैन नि त। त्यस्तो क्या भाइ, स्टक पनि धेरै टाइम रहँदैन। अब यो वैशाख जेठ असारसम्म त चलि नै हाल्छ, साउन मात्रै चल्दैन एक महिना।
जाउँ न जाने भए मैले पनि सुनेको, हेरेको आमाहरूसँग अस्ति त्यही त हेर्नु गएको थिएँ।
बोक्सी घर पनि फिल्म राम्रो छ भन्दै थियो।
ए साथै भनिन त पूजा कस्तो छ त होइन तैँले भन्दै त कतिले त त्यो किन चाहिँ त्यस्तो
मलाई पनि त्यस्तै लाग्यो, दुईचोटि चाहिँ डर लाग्यो, अरू केही पनि भएन।
त्यो यहाँ गर्दा
अँ हे गर्दा एकचोटि, अनि लास्टमा सब
के गर्छ खासमा बोक्सीले भन त,
के छ्या, मलाई त तैँले त यस्तो हुँदो सानो बच्चा हुँदो रहेछ होइन, अनि त्यो बच्चा चाहिँ बिहे गरिदिँदो रहेछ क्या त्यो केटीलाई चाहिँ।
कसलाई बोक्सी लाग्छ बुझ्नु पनि बुझिनँ होला मैले। के किलै
अँ केटीलाई चाहिँ बच्चामै बिहे गरिदिँदो रहेछ। अनि बिहे गरेपछि नि केटाले नै हेर्दैनन्, केटाले 16 वर्ष कि 17 16 वर्ष पुगेपछि लिन आउँछु भन्छ नि, लिन जान्छ अनि बस्छ उतै केटासँग।
हेर्छन् घरमा?
अनि अँ अनि कहाँ अनि खोइ केटीलाई कहाँ पुऱ्याउनु गएको हुन्छ हौ केटा, ए केटीलाई माइत पुऱ्याउन आएको हुन्छ होला कि बाटोमा।
ए त्यो उहिलेको जस्तो बिहे रहेछ नि सानो। केटो केटाको
अनि केटीले खोलामा डर लाग्छ भन्छ क्या, अनि पुऱ्याउन आएको हुन्छ केटा चाहिँ। अनि फर्किँदा पनि लिन आउनु ल भनेर भन्छ क्या, लिन गएको हुन्छ क्या केटा फर्किँदाखेरि पनि। अनि त्यो खोला यत्रो हुँदो रहेछ, अनि त्यो खोला तरेन पनि त्यो केटा त्यहीँ मर्दो रहेछ क्या।
ए अँ
अनि त्यसपछि हुन्छ नि अब बुहारीलाई त्यस्तो त्यस्तो, अनि त्यही भएर त्यो त्यस्तो हुँदो रहेछ।
हाई छोरो
डर लागेर नि हालेन सुरुमा बोक्सी भन न, सुरुमा लास्टमा पनि लास्टमा चाहिँ त्यो चाहिँ डर लाग्यो, अरू केही पनि भएन।
किन
मान्छे चाहिँ पुच्याएर
त्यही एउटा गीत त फेमस भइरहेको छ त।
कुन त्यो जुन जस्ती भन्ने होला।
अँ खै के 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 हो, साथीलाई सहयोग गर्नु भनेको
कुन साह्रो
ओइ
पर्छ नि।
किन पर्छ त?
1 hour later.
लो है लो है मम्मी, यहाँ हेर्नु न यसो। ए मम्मी, बसेको पारा हेर्नु न यहाँ। ल है ल ल, घाँटी गोठ्याइदिनुपर्छ।
के
आमामा, ल ल ल,
हाँस्दै बसिरहेको
कस्तो मजा आइरह होला यसलाई। ए नजान्न ल, छोड छोड छोड। मट्टी यसो बेल्ट खोइ हो अस्ति ल्याइदिएको। ल यसको त
चमत्कार।
कहिले थपक्क बस्नु पनि जानेन, केही गर्नु पनि जान्दैन यसले त। ल ल ल,
ए
हाम्रो बडीसँग गफ हुँदैछ।
ए त्यो मैले भर्खर मेरो फोन भर्खर खुलेर अनि भिडियो देखेँ अनि फोन गरेको नि। म त अहिले देखेको नि।
बडी बडाउको छोराले, छोरीले, छोरा भन्दैछ अस्ट्रेलियामा के अरे मेलबर्नमा बस्छ नि त मेरो बहिनी।
यसले त कहाँ फोन गर्छ, मैले गरेँ भने मात्रै हो।
अनि $9,000को स्कलरसिप पाएको थियो क्या आइटीमा। अनि त्यही भएर त्यसकै कुरा हुँदैछ।
म पाखीबाट गएको हिजो अनि अहिले आएको नि।
सो कङ्ग्रेचुलेसन शर्मालाई यहीँबाट
अनि उहाँ त अब एकछिनको लागि अब चन्द्रकलाको नेट लाउनै हाल्दिनै जानिनँ उसले।
स्कलरसिप पाएकोमा नेपाली 8 लाख जति
अब त्यतातिर नेट लगाएको चल्ने भएको।
8 लाख जति स्कलरसिप पाएको छ होइन। त्यो हाम्रो सरल दाइ छ नि, सरल गुरुङको र अनि के एउटा टेक स्किल भन्ने कलेजले चाहिँ
हिजो बिहान गएको थिएँ।
स्कलरसिप प्रोभाइड गराएको थियो क्या। त्यसमा चाहिँ मेलबर्नबाट हाम्रो बहिनी परेको छ। So hello hello hello, welcome back once again होइन। सो आज म चाहिँ राम्रो फोटो स्पट खोजी हिँड्दैछु यहाँ होइन। मैले यहाँ भाइहरूको सानो बच्चाहरूको चाहिँ यसो फुटबल खेलेको जस्तो चाहिँ मैले खिच्दै थिएँ। म चाहिँ यहाँ पर केटाहरू फुटबल खेल्दै रहेछ सानो भाइहरू, यिनीहरूको फोटो खिच्नु पऱ्यो क्या। अब चट्ट लाएर दामी ठ्याक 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 खिच्नु पऱ्यो। यहाँबाट चाहिँ अर्का लोकेसन यहाँबाट राम्रो आउँदो रहेछ। मैले यहाँ गाडी पार्क गराएको छु, यहाँबाट चाहिँ पर केटाहरूको खिच्नु पऱ्यो। यहाँ चाहिँ पिकनिक सिकनिक नि हुँदैछ होइन। यो ठाउँ चाहिँ एकदम बवाल छ नि त। यहाँ म पहिले पहिले साइक्लिङ पनि आउँथेँ, जे होस् रमाइलो हुन्थ्यो। अनि यहाँ चाहिँ उहाँ पर मान्छेहरू एक्सर्साइज गर्ने सब थोक गर्ने पनि गर्दो रहेछ। अनि हाम्रो अवतार भाइको घर चाहिँ यहाँ पर हो। अनि अवतार भाइ अहिले यहाँ नेपालमा छैन होइन। धेरै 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 मिस छ हाम्रो अवतार भाइलाई। अवतार भाइकोमा लिची खानु चाहिँ डरै आइथ्यो, डरै। सो त्यही हो। अनि यहाँ फोटो खिचौँ भने यहाँ फोटो खिच्नु झिकै हुन्छ, किनभने त्यहाँ पिकनिक सिकनिक खाँदैछ, उनीहरूको प्राइभेसी हुन्छ भनेर फेरि फोटो खिच्नु दिएन भने मलाई तनाव बनाउँछ होइन। सो म चाहिँ फर्किन्छु। सो त्यही हो। सो let's go Shantinagar जाने। अब शान्तिनगर जानुपर्छ हामी।
सेवा हो सेवा, दर्शन नमस्ते, आफ्टर लङ टाइम।
दर्शन नमस्ते मेरो भाइ राजा, के छ तिम्रो हालखबर के छ?
ए बवाल बवाल होइन, दाइलाई भेट्नु त साह्रो डह्रो मुस्किल पऱ्यो त। के एकचोटि भित्रै आएर दर्शन गरौँ?
तँलाई भेट्नुको लागि अहिले मेरो स्वकीय सचिवलाई
अलिक गाह्रै पो छ कि क्या हो? अँ
पहिले एप्लिकेसन लेख्नुपर्छ
को हो स्वकीय सचिव चाहिँ?
सब केटाहरू, अनि त्यस पछाडि बाउन्सरलाई भेट्नुपर्छ, अनि त्यस पछाडि मात्रै बाउन्सरले स्कटिङ गरेर मलाई।
अँ अँ ओ ल अँ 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 ओके ओके, नत्र भने म बाउन्सरको फेला परिसक्थेँ।
अहिले तिमी आयौ, केटाहरू नभएर पऱ्यौ होइन, केटाहरू खाजा खान गएको छ, त्यो भएकोले गर्दाखेरि तिमीलाई अहिले उचालेर म कहाँ पुऱ्याइसकेको हुन्थ्यो।
ल लाउन म त दुःखमा परेछु त।
त्यस्तो छ हेर भाइ होइन।
ओके ओके, शान्तिनगरबाट निस्किसक्यौँ होइन, अनि चट्ट म चाहिँ अगाडि तरहरातिर बढ्दैछु। त्यस्तो दामी रोड छ होइन, यहाँ चाहिँ गाउँघरमा फ्रेस हावा छ क्या, चिसो आनन्दको ट्याक ट्याक। अगाडि चाहिँ हजुर लाइट बाल्दै आउँदो रहेछ बाइकमा। अब त्यही हो। अनि यहाँ चाहिँ यस्तो दामी छ यो साइडमा भन्नुपर्दाखेरि चाहिँ यो एग्रिकल्चर रिसर्च सेन्टर हो साइडमा। अनि म चाहिँ यहाँ आनन्दले हिँड्दैछु होइन, तखर तखर। सो त्यही हो। अनि बाइकहरू आउँदैछ अगाडि, अगाडि रिसर्च सेन्टर, यहाँ मान्छेहरू हावा खाने, फ्रेस भएर बस्ने, त्यस्तै हो। सो अब म चाहिँ केटाहरूलाई पर भेट्छु अनि त्यहाँ चिया खानेछु अनि घर जान्छु। अहिले कति बजिसक्यो? अहिले भनेको 7 बज्नुलाई 10-15 मिनट बाँकी छ। So let's go. हजुर बा, हजुर बा, अनि महाकसम हजुर अब हत्तो तर्छ नि, फेरि गफ गरिरहेको छ भनेको त स्वाट्ट फर्क्यो यार, बिस्तारो कुद्दै थियो झन् त म साह्रो भएको भए त आज। ल केटाहरू आएको छ कि छैन अब यहाँ हेरौँ, अनि त्यहाँदेखि चिया खानुपर्छ। यसो गोला प्रथाबाट पाएको भनौँ न।
तैँले 20,000 पाए जस्तो
35,000 है मैले,
नरे त
केमा पाएको बाजे?
35,000 मैले मतलब बिङ्गोमा नि,
त्यत्तिकै ल्यापटप त्यत्तिकै म्याक किन्छ त कहाँको छैन नि।
बिङ्गोमा परेको होला त।
त्यत्तिकै DSLR भन्न, यत्रो 70 mm को लेन्स बोकेर हिँडेछ। यो चाहिँ हाम्रो चिया खाने ठाउँ, भरिसके कोही नआउनु होला।
चिया बढी देखाइदिएन यसको यहाँ फुटेन,
छैन त
जिम नगइकन नेचुरल बडी।
अहिले यत्रो भन्नुपर्छ। Thank you.
बसेर गर्नु छोडेपछि के हो।
के?
भरे कन्ट्याक्ट इन्फर्मेसन अलिक माथितिर यसो छेउमा राखिदिइराख्नु ल।
सो आजलाई यति नै। अनि अहिले चाहिँ म घरसम्म आइसकेँ होइन। अहिले कति बज्यो भन्दा ठ्याक्क 8 बजिसक्यो। अनि आजलाई यति नै। सो त्यही हो, मेरो आज चाहिँ नर्मल भिडियो हो। अनि यसो कता कता डुलेँ बेलुका यसो रमाइलो शनिबारको दिन पनि। म चाहिँ एकछिन ट्याक्क लगाएर युट्युबमा भिडियो सिडियो हेरौँ न के आएको रहेछ। त्यसरी त्यो पर्फेक्ट ठाउँै भेटिनँ। अनि अरू अरू चाहिँ खिचेको थिएँ मैले एक दुईवटा, त्यही तिन चारवटा हाल्छु, त्यही हेर्नु होला। अनि मेरो लिङ्क चाहिँ मुनि छ ट्याक्क इन्स्टाग्रामको, मेरो फोटोग्राफीको, मेरो पेजको होइन। म पेजहरूमा चाहिँ धेरै अपडेट भइरहेको छु अनि इन्स्टाग्रामको स्टोरीमा। सो त्यही हो, bye bye,